भगवान।
I think I found the one. Who's the lucky guy? Maddie.
बिहिबार सार्वजनिक गरेको फिल्म फर्की फर्कीको ट्रेलरमा पनि नायक अनमोल केसीलाई मेगा स्टारको ट्याग दिइएको छ। यसअघि फिल्म ए मेरो हजुर 3 मा पनि अनमोलको नाम अगाडि यही ट्याग समावेश गरिएको थियो।
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेको म त्यसमै खुसी छु।
तर नायक अनमोल केसीले भने आफूलाई कुनै ट्यागमा रुचि नभएको बताएका छन्। तपाईलाई यो ट्याग दिन किन आवश्यक पर्यो त भन्ने प्रश्नमा अनमोलले भने, मलाई मेरो बुबा आमाले दिएको नाम भनेको अनमोल केसी हो, न त म आफूलाई मेगा स्टार मान्छु न त सुपर स्टार ठान्छु। मैले भर्खरै त 10वटा फिल्म खेलेँ, अझै पनि सिक्दैछु, खेल्नु छ। मलाई त तपाईँहरूले साथी भाइ भन्दा पनि पुग्छ, म यो ट्यागमा विश्वास गर्दिनँ। मलाई सबैले माया गरेर भन्नुहुन्छ भने म स्वीकार गर्छु, तर भन्नु भएन भने दुखी हुन्न। मलाई त मेरो देशको कुना कुनामा अनमोल केसी भनेर चिनिन पाए हुन्छ।
You're so beautiful.
नायक केसीले आफू अहिले प्रेममा नरहेको पनि स्पष्ट पारेका छन्। फिल्म फर्की फर्कीकी नायिका जसिता गुरुङसँग अनमोलको प्रेमको चर्चा छ, तर अनमोलले जसिता आफ्नो राम्रो साथी भएको स्पष्ट पारेका छन्। उनले जसितासँग काम गर्न पाउँदा खुसी लागेको तर्क गरेका छन्। साथै फिल्म हेरेपछि यो जोडी किन पहिले पर्दामा आएन भन्ने प्रतिक्रिया आउने पनि अनमोलको तर्क छ। जेठ 10 गतेबाट रिलिजमा आउन लागेको फिल्म फर्की फर्कीलाई लिएर अनमोल उत्साहित छन्। यो फिल्मले अनमोलको स्टारडमलाई अझै अगाडि बढाउने विश्वास गरिएको छ।